एकादेशमा हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्दछु। र कथा ल्याउने क्रममा आज हामीले विभिन्न देशको कथा ल्याउँदैछौँ, तपाईँहरूलाई थाहा छ। र त्यही क्रममा आज चाहिँ अफगानिस्तानको हातिम ताईको कथा हजुरहरू समक्ष लिएर आएको छु। आशा गर्छु हजुरलाई कथा मनपर्नेछ।
धेरै वर्ष पहिले अरब मरुभूमिको किनारमा ताई नामको एउटा शक्तिशाली राज्य थियो। त्यहाँका राजा धनी थिए, तर उनीहरूको सबैभन्दा ठूलो गर्व धन सम्पत्ति थिएन। उनीहरूको गर्व थियो उनको छोरा हातिम। हातिम सानैदेखि अरू बालक जस्तो थिएनन्। उनी महलका नरम ओछ्यानभन्दा गरिबहरूको दुःखमा बढी चासो राख्थे। कसैलाई भोक लागेको देखे भने आफ्नो खाना दिन्थे, कसैसँग लुगा नहुँदा आफ्नै लुगा खोलिदिन्थे। एकपटक भयानक खडेरी पर्यो। गाउँहरूमा अन्न सकियो, मानिसहरू भोकै मर्न थाले। राजाले राजभण्डार बन्द गरिदिए, किनभने उनलाई डर थियो कि राज्यको अन्न छिट्टै नै सकिनेछ। तर हातिम चुपचाप भण्डार घर पुगे र उनले भण्डारघरको सबै ढोकाहरू खोलिदिए। भोकाएका मानिसहरू आफै आएर अन्न लिएर जान थाले। बिहान जब राजा उठे, उनले देखे कि जुन भण्डार घर थियो त्यो त खाली छ। राजा निकै रिसाए, तर जब उनले हजारौँ मानिसहरूको अनुहारमा खुसी देखे तब उनको रिस हरायो। त्यस दिनदेखि हातिमको उदारताको चर्चा टाढा टाढासम्म फैलियो। एवं रीतले समय बित्दै गयो र हातिम ठुला हुँदै गएर उनी जवान भए। एक दिन उनी आफ्ना साथीहरूसँग शिकार खेल्न जङ्गलतिर गए। उनीहरू जङ्गलमा गएर शिकार खेल्न थाले र खेल्दा खेल्दै घाम अस्ताउँदै थियो। जङ्गलको बीचमा त्यत्तिकै बेलामा एउटा अनौठो आवाज आयो। हातिमले निकै ध्यान दिएर त्यो आवाज सुने, के रहेछ भनेर। तब उनले थाहा पाए कि त्यो आवाज कोही रोइरहेको आवाज जस्तो थियो। कोही रोइरहेको या दुःखमा छ जस्तो लागेर त्यो आवाज सुनेर हातिमले आफ्नो घोडा रोके। त्यो आवाज सुनेर हातिम डराएका थिएनन्, तर उनका जो साथीहरू थिए उनीहरू भने अलिकति डराए। त्यसैले गर्दा हातिम चाहिँ त्यो आवाज जुन रोएको आवाज थियो त्यो आवाजतिर अगाडि बढे भने साथीहरू त्यतातिर गएनन्। हातिम एक्लै त्यो आवाजतिर लागे। घना रुखहरूको बीचमा एउटा वृद्ध मानिस ढुङ्गामाथि बसेर रोइरहेको थियो। जब हातिम त्यो वृद्ध व्यक्तिको नजिक पुगे, उनले देखे कि त्यो वृद्ध व्यक्तिको कपाल हिउँ जस्तै सेतो थियो र त्यो वृद्ध व्यक्तिको आँखाबाट निरन्तर आँसु बगिरहेको थियो। हातिमलाई त्यो वृद्ध व्यक्ति त्यसरी चिन्तामा रोइरहेको देखेर साह्रै दुःख लाग्यो र उनले सोधे, बाजे किन रोइरहनु भएको छ? त्यो वृद्धले लामो सास फेरे र भने, बाबु, 30 वर्षदेखि म यही ठाउँमा रोइरहेको छु। त्यो वृद्धको त्यो उत्तर सुनेर हातिम छक्क परे र भने, 30 वर्ष? वृद्धले टाढाको पहाडतिर औँला देखाए र भने, एक दिन मैले संसारकै सबैभन्दा सुन्दर युवती देखेँ। म उनलाई देख्ने बित्तिकै उनको प्रेममा परेँ। हातिमलाई निकै उत्सुकता लाग्यो र उनले सोधे, त्यसपछि? मैले उनलाई पछ्याएँ, तर उनी रहस्यमय दरबारभित्र हराइन्। हातिमले फेरि सोधे, त्यो दरबार कहाँ छ त? त्यो वृद्धले उत्तर दिए, काफ पर्वत पारी जिन र परीहरूको भूमिमा। वृद्ध फेरि त्यति भनेर रुन थाले। त्यसपछि वृद्धले भने, त्यहाँ पुग्ने बाटो कसैलाई थाहा छैन। अनि तपाईँ रुनुको कारण? त्यो वृद्धले भने, त्यो युवती मलाई साह्रै मन परेकी छ, ऊ बिना म आफ्नो जीवन सोच्न पनि सक्दिनँ, तर मैले त्यो बाटो नै भेटिनँ। हातिमले केही बेर सोचिरहे। त्यसपछि शान्त स्वरमा भने, यदि मैले त्यो बाटो खोजेर तपाईँलाई मद्दत गरिदिएँ भने? वृद्धले निराश हाँसो हाँसे र भने, हजारौँ मानिसले प्रयास गरे तर आजसम्म कोही फर्किएन। तर हातिमको निर्णय अब बदलिन सक्नेवालामा थिएन। उसले सोचिसकेको थियो कि उसले त्यो वृद्ध व्यक्तिलाई जसरी भए पनि मद्दत गर्नेछ। त्यही सोचले उनी पहिले राज्यमा फर्किए। राज्यमा फर्किएर आफ्नो बुबा आमासँग सम्पूर्ण कुराहरू गरे कि आफूले को भेटे र आफूले उसको कसरी मद्दत गर्नेछु भनेर बाचा गरेको छु भनेर। आमा बुवालाई आफ्नो छोरालाई त्यसरी पठाउन त मन थिएन, तर ऊ राजकुमार थियो र उसले कसैसँग आफ्नो बाचा गरेको थियो र बाचा पुरा गर्नु राजकुमारको धर्म थियो। त्यसैले चिन्तित भएर पनि उनीहरूले उसलाई सम्झाउने कोसिस त गरे र भने, काफ पर्वतको यात्रा भनेको मृत्यु खोज्नु हो बाबु, तिमी त्यतातिर नजाऊ। तर हातिमले भने, यदि कसैको दुःख हटाउन सकिन्छ भने म त्यो जोखिम लिन तयार छु। अन्तत राजा र रानी तयार भए। भोलिपल्ट बिहानै हातिम आफ्नो यात्राको लागि निस्किए। कैयौँ दिनसम्म उनी मरुभूमिको यात्रा गर्दै मरुभूमिलाई पार गर्दै गए, कहिलेकाहीँ पानी बिना, कहिलेकाहीँ खाना बिना। एक रात उनी एउटा उजाड खण्डहरमा पुगे। त्यहाँ अन्धकार थियो, हावा सुसाइरहेको थियो र अचानक त्यति नै बेला उनले एउटा फुसफुसाहट सुने। चारैतिरबाट अनौठा आवाजहरू आउन थाले, छायाहरू चल्न थाले, तर हातिम डराएनन्। त्यति नै बेलामा त्यहाँ एउटा कालो आकृति अगाडि आयो। त्यो उसको अगाडि आउने कालो आकृति कुनै साधारण छाया या आकृति थिएन, त्यो एउटा जिन्न थियो। उसको उचाइ रुख जत्रो अग्लो थियो र आँखा आगो जस्तो रातो। त्यो जिन्नले गर्जिँदै भन्यो, मानिस, तिमी मेरो भूमिमा किन आयो? हातिमले शान्त भएर आफ्नो उद्देश्य बतायो। आफ्नो उद्देश्य सुनाइसकेपछि हातिम चुप लागे र अगाडि रहेको जिन्नतिर हेर्न थाले। जिन पनि केही क्षणको लागि मौन रह्यो र त्यसपछि भन्यो, मानिसहरू मसँग डराउँछन्, देख्ने बित्तिकै आत्तिँदै भाग्छन्, तर तिमी डराएनौ। हातिमले भने, म सत्यको कामको लागि आएको हुँ, त्यसैले गर्दा म कसैसँग पनि डराउँदिनँ। हातिमको कुरा सुनेर त्यो जिन प्रभावित भयो। उसले भन्यो, तिमी धेरै बहादुर र सत्य मन भएको, साँचो मन भएको, पवित्र मन भएको व्यक्ति रहेछौ। म तिमीलाई एउटा रहस्य भन्छु। त्यति भनेर उसले एउटा सुनको नक्सा निकाल्यो र भन्यो, यो काफ पर्वत पुग्ने पहिलो बाटो हो र म तिमीलाई यो नक्सा दिँदैछु, जसको सहायताले तिमी काफ पर्वतसम्म पुग्न सक्नेछौ। हातिमले त्यो जिनलाई धन्यवाद दिए र त्यो नक्सा लिएर आफ्नो यात्रामा अगाडि बढे। केही दिनपछि उनी एउटा विशाल उपत्यकामा पुगे। त्यो उपत्यकामा हजारौं सर्पहरू थिए। उपत्यकाको जमिन नै चलिरहे जस्तो देखिन्थ्यो र सर्पहरूको राजा त्यहाँ बीचमा थियो। उसको शरीर सुनौलो थियो, टाउकोमा हिराको मुकुट चम्किरहेको थियो। सर्पका राजाले कराउँदै सोधे, यहाँ मानिस कसरी आयो? तब हातिमले नडराइकन आफ्नो उद्देश्य बतायो। सर्पराजले लामो समयसम्म उनलाई हेरिरह्यो। त्यसपछि भन्यो, मैले तिमी जस्तो निस्वार्थ मानिस कहिले देखेको छैन। त्यति भनेर उसले एउटा चम्किलो मोती हातिमलाई दियो र भन्यो, यो मोती साथमा राख, आगो, विष र अन्धकारले तिमीलाई हानि गर्न सक्ने छैन। त्यति भनिसकेपछि हातिमले त्यो मोती लिए र मोती लिएर फेरि आफ्नो यात्रा सुरु गरे। धेरै महिनापछि उनी एउटा कालो जङ्गलमा पुगे। त्यो जङ्गलमा सूर्यको प्रकाश कहिले पुग्दैन थियो। रुखहरू विशाल थिए, हावामा अनौठो गन्ध थियो। उनी जङ्गलमा आफ्नै धुनले हिँडिरहँदा अचानक एउटा भयानक गर्जन सुनियो। त्यो गर्जनले धरती काम्न थाल्यो र हेर्दा हेर्दै एउटा विशाल राक्षस देखा पर्यो। त्यो राक्षसको टाउको हात्तीभन्दा ठुलो थियो, दाँत तरवार जस्ता थिए र त्यो राक्षसले चिच्यायो, मानिस, म तँलाई खानेछु। जब राक्षसले त्यसरी चिच्याएर खान्छु भन्यो तब हातिम डराएर भागेन। उनी स्थिर भएर उभिएर त्यो राक्षसलाई हेर्न थाले। उनले त्यहाँबाट हेर्दाखेरि देखे कि राक्षसको खुट्टामा ठुलो काँडा गाडिएको थियो। राक्षस पीडाले कराइरहेको पनि थियो। हातिम नजिक गए। सबैले उनलाई पागल ठान्थे कि राक्षस छ, कराइरहेछ, खान्छु भनेछ, तर अगाडि बढिरहेका छन् उनी। तर उनी अगाडि बढ्दा राक्षसले केही गरेन। ऊ दङ्ग थियो। आजसम्म मानिसहरू उसलाई देखेर डराएर भाग्थे, झन् मारेर खान्छु भनेपछि त को अगाडि आउँछ। तर यो व्यक्ति निडरताका साथ अगाडि बढिरहेको थियो। हातिम अगाडि बढ्यो र राक्षसको खुट्टामा जुन काँडा भिजेको थियो त्यो निकालिदियो। राक्षस स्तब्ध भयो। जीवनमा पहिलो पटक कसैले उसलाई मद्दत गरेको थियो। उसका आँखा नरम भए र भन्यो, तिमीले मेरो पीडा हटायो। राक्षसले भन्यो, अब म तिम्रो मित्र हुँ। उसले यति भनेर हातिमलाई काँधमा राखेर 7 दिनको बाटो 7 घन्टामै पार गराइदियो। यसरी हातिम काफ पर्वतको अझ नजिक पुगे। त्यो पर्वत, त्यो पहाड साधारण थिएन। त्यसको चुचुरो बादलभन्दा माथि थियो। पहाडका ढुङ्गाहरू राति निलो प्रकाशले चम्किरहेका थिए। राक्षसले बिदा माग्दै भन्यो, योभन्दा अगाडि म जान सक्दिनँ, यो परीहरूको क्षेत्र हो। त्यति भनेर ऊ अन्धकारमा हरायो। अब हातिम फेरि एक्लै भए र हातिम एक्लै नै अगाडि बढे। पहाड चढ्दै जाँदा हावा चिसो हुँदै गयो। अगाडि बढेका छन्, बढेका छन्, उनी हिँड्दै थिए। एक दिन, दुई दिन, तीन दिन र हिँड्दा हिँड्दै अन्तत उनी शिखरमा पुगे। त्यहाँ उनले यस्तो दृश्य देखे कि उनको सास रोकियो। पहाड पारी एउटा विशाल उपत्यका थियो। उपत्यकाभरि सुनौलो फूल फुलेका थिए। त्यहाँ खोलाहरू पनि थिए जुन चाँदी जस्ता चम्किरहेका थिए। त्यहाँको हावामा मिठो सङ्गीत गुन्जिरहेको थियो। अब उनी माथिबाट तल उपत्यकातिर झर्न थाले। त्यही बेला आकाशबाट उज्यालो एउटा प्रकाश झर्यो। त्यो प्रकाशभित्र एउटा परी थिइन्। उनका पकेटा मोती जस्ता चम्किरहेका थिए। उनको अनुहार चन्द्रमा भन्दा उज्यालो थियो। परीले सोधिन्, मानिस, तिमी यहाँ कसरी आयो? हातिमले आफ्नो यात्रा र त्यो वृद्धको दुःखको कथा सुनाए। परी केही बेर मौन भइन्। त्यसपछि भनिन्, तिमीले अरूको सुखको लागि आफ्नो जीवन जोखिममा राखेका छौ। यस्तो मानिस दुर्लभ हुन्छ। उनले एउटा सानो चाँदीको प्वाख दिइन्। जब तिमी ठुलो सङ्कटमा आइपर्छौ यसलाई प्रयोग गर्नु भनेर त्यो परीले भनिन्। हातिमले धन्यवाद दिए र त्यति धन्यवाद दिएर अगाडि हेर्दा परी गायब भइसकेकी थिइन्। हातिम त्यहाँ बसिरहन सक्दैनथे। उनले फेरि आफ्नो यात्रा सुरु गरे। केही दिनपछि उनी एउटा रहस्यमय मैदानमा पुगे। त्यहाँ हजारौँ मूर्तिहरू उभिएका थिए। ती सबै मूर्तिहरू मानिसका नै थिए। कसैको अनुहार डरले विकृत थियो, कसैको अनुहारमा आश्चर्य भरिएको थियो त कसैको अनुहार पीडाले भरिएको थियो। हातिमलाई ती मानिसका मूर्तिहरू देखेर अनौठो लाग्यो। उसले सोच्यो, होइन, यति धेरै मूर्तिहरू यहाँ कसरी, कहाँबाट आए? त्यत्तिकैमा उनले हेर्दा हेर्दै अचानक एउटा वृद्ध मूर्तिको आँखा चल्यो। हातिम चकित भए। मूर्तिले बिस्तारै भन्यो, भाग, भाग यहाँबाट। किन? हातिमले अचम्म मान्दै सोधे। तब त्यो वृद्ध व्यक्तिको मूर्तिले भन्यो, रात पर्दा यहाँ ढुङ्गाको राक्षस आउँछ, जसले उसको अनुहार हेर्छ ऊ पनि मूर्ति बन्छ। हातिमले वरिपरि हेरे। सबै मूर्तिहरू वास्तवमा जीवित मानिस रहेछन्, राक्षसको जादुले ढुङ्गा बनेका। त्यसै बेला सूर्य अस्ताउन थाल्यो। अन्धकार फैलियो, धरती काम्न थाल्यो। टाढाबाट विशाल पाइलाहरू सुनिए। यस्तो थियो मानौ सयौं हात्तीहरू हिँडिरहेका हुन् र ढुङ्गाको राक्षस त्यसरी आवाज गरेर अगाडि बढिरहेको थियो। उसको उचाइ कुनै ठुलो महलभन्दा ठुलो थियो। आँखाबाट हरियो प्रकाश निस्किरहेको थियो। हातिमलाई आपत पर्यो। त्यसैले हातिमले तुरुन्त परीले दिएको प्वाख निकाले। त्यो प्वाख चम्कियो र उज्यालोको घेरा फैलियो। राक्षस गर्जियो। उसलाई त्यो प्रकाशले निकै अप्ठ्यारो बनायो। उसले आफ्नो आँखा ढाक्यो। जादुई प्रकाशले उसको शक्ति कमजोर भएको थियो। त्यो अवसरमा हातिमले सर्पराजाले दिएको मोती निकालेर राक्षसतर्फ फ्याँके। मोती बिजुली जस्तै चम्क्यो र एउटा भयानक विस्फोट भयो। राक्षस ढलेर हजारौं टुक्रामा फुट्यो। उसको जादु समाप्त भयो र मैदानभरिका मूर्तिहरू फेरि मानिस बने। सबैजना खुसीले रुन थालेका थिए र उनीहरूले हातिमलाई आशीर्वाद दिए। त्यसमध्ये एक वृद्धले भने, तिमीले हामीलाई बचायो, यसको बदलामा म तिमीलाई एउटा रहस्य बताउँछु। हातिमले सोधे, कुन रहस्य? तिमीले खोजिरहेको रहस्यमय दरबार मृत्युको उपत्यका पारी छ। हातिम चुपचाप सुन्दै रहे। वृद्धले अगाडि भने, तर त्यहाँ पुग्न आगोका जिन्नहरूको राज्य पार गर्नुपर्छ। त्यति भनिसकेपछि त्यहाँ कैयौँ वर्षदेखि मूर्ति बनेर बसेका ती सबै व्यक्तिहरू हातिमलाई आशीर्वाद दिएर त्यहाँबाट हिँडे र हातिम पनि आफ्नो यात्रामा अगाडि बढ्न थाल्यो। धेरै दिनको यात्रापछि हातिम मृत्युको उपत्यकाको किनारमा पुगे। त्यहाँ कुनै रुख थिएन, कुनै चराको आवाज थिएन, कुनै जीवन थिएन। चारैतिर मानिसका हड्डीहरू मात्र थिए। उपत्यकाभित्रबाट कालो कुहिरो निस्किरहेको थियो र रात पर्नासाथ त्यहाँ अनौठो चिच्याटहरू सुनिन थाले। हातिमले हिम्मत गरेर त्यो उपत्यकाभित्र छिरे। मध्यरातमा अचानक कुहिरोबाट सयौं छायाहरू निस्किए। ती मृत आत्माहरू थिए। उनीहरूले हातिमलाई घेरे, तर आश्चर्य, कसैले पनि हातिमलाई आक्रमण गरेन। एउटा आत्मा अगाडि आएर उसले भन्यो, हामी श्रापित छौँ। हातिम त यसै पनि दयालु थिए। उनले सोधे, कसले श्राप दियो तपाईँहरूलाई? तब उनीहरूले भने कि आगोका जिन्नहरूको राजाले। हातिमको मन यसै पनि सफा थियो, जसको दुःखमा पनि त्यो मन पग्लिहाल्थ्यो। तब उसले सोधे, तिमीहरूलाई मुक्त गर्ने उपाय छैन? तब ती आत्माहरूले भने, छ नि। हातिमले सोधे, के उपाय छ त? तब ती आत्माले भने, जिन्न राजाको मुकुटमा रहेको रातो मणि नष्ट गर्नुपर्छ। हातिमले केही बेर सोचिरहे र त्यसपछि भने, ठिक छ, म तपाईँहरूलाई श्रापबाट मुक्त दिलाउने प्रयास गर्नेछु। त्यसपछि आत्माहरूले उनलाई एउटा गोप्य बाटो देखाए। उपत्यकाको अन्त्यमा आगोले बनेको विशाल सहर देखिन्थ्यो। त्यसको आकाश रातो थियो, धरती रातो थियो, नदीहरूमा पनि पानी होइन, आगो बलिरहेको थियो। त्यो थियो आगोका जिन्नहरूको राज्य। हातिम मृत्युको उपत्यका पार गरेर आगोका जिन्नहरूको राज्यको सीमामा पुगे। त्यहाँको दृश्य उनले जीवनमा कहिल्यै देखेका थिएनन्। आकाशभरि रातो बादल मडारिरहेको थियो। बिजुली चम्किँदा निलो आगोको चमक देखिन्थ्यो। धरती चिरा चिरा परेको थियो र ती चिराहरूबाट आगो निस्किरहेको थियो। त्यहाँ टाढा एउटा विशाल दरबार देखिन्थ्यो। त्यो दरबार कालो ढुङ्गाहरूले बनेको थियो, तर भित्ताभरि आगोका रेखाहरू बगिरहेका थिए, मानव दरबार आफै जीवित आगो होस्। हातिम सावधानीपूर्वक अगाडि बढे, तर उनी दरबारको नजिक पुग्न नपाउँदै सयौं जिनहरूले उनलाई घेरे। तिनीहरूका शरीर धुवाँ र आगोबाट बनेका थिए। कसैको टाउको बाघको जस्तो थियो, कसैको चिलको जस्तो, कसैको सिङ राक्षसको जस्तो थियो। एउटा जिन्नले गर्जेर भन्यो, मानिस यहाँ कसरी आयो? हातिमले अलिकति पनि डर नदेखाई उत्तर दिए, म जिन्नको राजासँग भेट्न आएको हुँ। त्यहाँ रहेका जिन्नहरू ठुलो स्वरले हाँसे र भने, युगौँपछि पहिलो पटक कुनै मानिस उनीहरूको राज्यमा आएको थियो। उनीहरू हातिमलाई बाँधेर दरबारभित्र लगे। त्यो दरबारको बीचमा एउटा विशाल सिंहासन थियो। त्यसमा जिन्नहरूको राजा बसेको थियो। उसको उचाइ महलको ढोकाभन्दा पनि अग्लो थियो। टाउकोमा रातो मणिजडित मुकुट थियो, तर मणिबाट अनौठो प्रकाश निस्किरहेको थियो। हातिमले तुरुन्त बुझिहाले, यही मणिले मृत्युको उपत्यकाका आत्माहरूलाई बाँधेको थियो। त्यो जिन्न राजाले गर्जदै सोध्यो, मानिस, तिमी मृत्यु खोज्दै यहाँ आयौ? हातिम अलिकति पनि डराएन। उसले शान्त स्वरमा भन्यो, म कसैको दुःख हटाउन आएको, मृत्यु खोज्नु होइन। हातिमले यति भनेपछि दरबार एकछिन शान्त भयो। जिन्नको राजाले यस्तो उत्तरको अपेक्षा गरेको थिएन। उसले भन्यो, यदि तिमी यति साहसी छौ भने म तिमीलाई 3 परीक्षा दिन्छु। यदि तिमी सफल भयो भने जिउँदै फर्किनेछौ, असफल भयो भने तिम्रो आत्मा सधैँको लागि मेरो दास बन्नेछ। हातिम जिन्न राजाको त्यो परीक्षा दिनको लागि सहमत भयो। उसलाई पहिलो परीक्षामा लगियो। हातिमलाई एउटा विशाल गुफामा लगियो। त्यहाँ हजारौं ढोकाहरू थिए, सबै उस्तै नै। जिन्न राजाले भन्यो, यी मध्ये एउटा ढोकाले बाहिर लैजान्छ, बाँकी सबै मृत्युका ढोका हुन्। अब हातिमलाई ती हजारौं ढोकाहरूमा एउटा ढोका छान्नु थियो। हातिमले ढोकाहरू निहालेर हेरे। कुनै पनि ढोकामा कुनै फरकपना थिएन, सबै एकै जस्ता देखिन्थे। त्यसै बेला उनलाई परीले दिएको चाँदीको प्वाखको सम्झना आयो र उसले आफ्नो प्वाख खल्तीबाट हातमा लियो। प्वाख हल्का चम्कियो।
त्यो चम्किँदा एउटा ढोकामा सानो उज्यालो देखियो र हातिम त्यही ढोकाबाट गए। त्यो ढोकाबाट केही दिनपछि उनी सुरक्षित बाहिर नै निस्के। चाँदीको त्यो प्वाखले उनलाई सही ढोकातिर पुर्याएको थियो। उनले पहिलो परीक्षा पार गरे। अब उनको दोस्रो परीक्षा थियो। अब उनलाई आगोको नदीमा लगियो। नदीको चौडाइ सयौँ मिटर थियो। आगो यति तातो थियो कि ढुङ्गा समेत पग्लिरहेका थिए। तब जिन्न राजाले भन्यो, यो नदीलाई पार गर। ढुङ्गा समेत पगालिरहेको त्यो नदीलाई देख्दा हातिम केही बेर सोचमा परे। त्यसपछि उनले सर्पराजाले दिएको मोती निकाले। मोतीलाई नदीमा फ्याँक्ने बित्तिकै आगो दुई भागमा छुट्टियो। बीचमा एउटा सुरक्षित बाटो बन्यो र हातिम त्यसबाट हिँड्दै पार पुगे। दोस्रो परीक्षा पनि सफल भयो। अब हातिमको तेस्रो परीक्षा थियो। अब जिन्न राजाले उनलाई एउटा विशाल हलमा पुर्याए। हलको बिचमा सुनको पिँजडा थियो र त्यो सुनको पिँजडाभित्र एउटा हरियो चरा थियो। साधारण देखिने त्यो चराको आँखामा एउटा अनौठो चमक थियो। जिन्न राजाले भन्यो, यो चराले सधैँ सत्य बोल्छ। यसलाई एउटा प्रश्न सोध। यदि चराले झुट बोल्यो भने तिमी जित्यौ, यदि सत्य बोल्यो भने तिमी हार्यौ। सबै जिन्नहरू मुस्कुराए, किनभने त्यो परीक्षा लगभग असम्भव थियो। त्यो चराले सधैँ सत्य मात्र बोल्थ्यो र हातिम केही बेर सोचिरह्यो। अन्तत उसले चरालाई सोध्यो, यदि मैले तिमीलाई के तिमी अहिले झुट बोल्छौ भनेर सोधेँ भने तिम्रो उत्तर के हुन्थ्यो? सारा हल मौन भयो। चराले मुख खोल्यो तर उत्तर दिन सकेन। यदि हो भन्थ्यो भने झुट हुन्थ्यो, यदि होइन भन्थ्यो भने विरोधाभास हुन्थ्यो। चराले अन्तत मौनता रोज्यो। जिन्न राजा स्तब्ध भयो। उसले पहिलो पटक कुनै मानिसले तेस्रो परीक्षा पार गरेको देखेको थियो। त्यसपछि जिन्न राजा उठ्यो र उसले गर्जँदै भन्यो, हातिम ताई, तिमीले तिनै परीक्षा जित्यौ र म वचनको पक्का छु। म तिमीलाई स्वतन्त्रता दिन्छु, तिमी बाँच्यौ। तर हातिमले भने, म आफ्नो लागि केही चाहन्न, म मृत्युको उपत्यकाका आत्माहरूलाई मुक्त गर्न चाहन्छु। जब हातिमले यति भन्यो, सारा दरबार स्तब्ध भयो। यति ठुलो पुरस्कार पाएर पनि उनले आफ्नो लागि केही मागेनन्। जिन्न राजा केही क्षण मौन रह्यो। त्यसपछि उसको अनुहार नरम भयो र भन्यो, सायद यही कारणले तिमी महान छौ, सायद यही कारणले तिमी यहाँसम्म आइपुग्यौ। त्यति भनेर उसले आफ्नो मुकुटबाट रातो मणि निकाल्यो र त्यसलाई भुइँमा राख्यो। मणि र भुइँमा राखेर उसले आफ्नै खुट्टाले मणिलाई फुटाइदियो। मणि फुट्ने बित्तिकै भयानक गर्जन भयो। दूर टाढा मृत्युको उपत्यकामा बाँधेका सबै आत्माहरू मुक्त भए। उनीहरू उज्यालो बनेर आकाशतिर उडे। जिन्न राजाले त्यसपछि एउटा रहस्य हातिमलाई भन्यो र भन्यो, तिमीले खोजिरहेको रहस्यमय दरबार अब धेरै टाढा छैन, तर त्यहाँ पुग्न तिमीले बोल्ने चराहरूको जङ्गल र निन्द्राको मरुभूमि पार गर्नुपर्नेछ। त्यसपछि मात्र त्यो युवतीको रहस्य थाहा पाउनेछौ जसका लागि त्यो वृद्ध 30 वर्षदेखि रोइरहेका छन्। हातिमले धन्यवाद दिए र भोलिपल्ट बिहानै उनी फेरि यात्रामा निस्के। उनलाई थाहा थिएन अब उनको अगाडि आउने परीक्षा जिन्न र राक्षसभन्दा पनि कठिन हुनेवाला थियो, किनभने अबको शत्रु शक्ति होइन, भ्रम, मोह र भाग्य स्वयं हुनेवाला थियो। आगोका जिन्नहरूको राज्य छोडेपछि हातिमले धेरै दिनसम्म यात्रा गर्दै गए। पहाडहरू पार गरे, गहिरा खोँचहरू पार गरे, निर्जन मैदानहरू पार गरे। एक साँझ उनी एउटा अनौठो जङ्गलको किनारमा पुगे। त्यो जङ्गल अरू जङ्गल जस्तो थिएन। त्यहाँका रुखहरू अत्यन्त अग्ला थिए। तिनका पातहरू चाँदी जस्ता चम्किरहेका थिए। हावा चल्दा पातहरूबाट घन्टी बजे जस्तो आवाज आउँथ्यो। तर सबैभन्दा अचम्मको कुरा के थियो भने त्यहाँका चराहरू मानिसले जस्तै कुरा गर्थे। हातिम जङ्गलभित्र पसे। त्यसै बेला माथिबाट आवाज आयो, मानिस आएको छ, मानिस आएको छ। अर्को चराले भन्यो, धेरै वर्षपछि, धेरै वर्षपछि। तेस्रो चराले भन्यो, सायद यही त्यो व्यक्ति हो जसको भविष्यवाणी गरिएको थियो। हातिमले माथि हेरे। सयौँ रङ्गी बिरङ्गी चराहरू रुखका हाँगामा बसेका थिए। उनीहरू सबै उनलाई हेरिरहेका थिए। केही बेरपछि एउटा विशाल चरा तल झऱ्यो। त्यो अरूभन्दा ठुलो थियो।
उसका प्वाखहरू सुनौलो थिए, आँखा बुद्धिमानीले भरिएका थिए। उसले भन्यो, म यस जङ्गलको रक्षक हुँ, तिमी यहाँ किन आयो? हातिमले आफ्नो उद्देश्य सुनाए। चराले ध्यान दिएर सुन्यो। अन्त्यमा उसले टाउको हल्लायो। तिमी सही बाटोमा छौ, तर अगाडि निन्द्राको मरुभूमि छ। त्यहाँ पुगेपछि मानिसहरू अनन्त निन्द्रामा डुब्छन्। कसैले त्यसलाई पार गर्न सकेको छैन। हातिमले सोधे, त्यसबाट बच्ने उपाय छैन? चराले आफ्नो एउटा सुनौलो प्वाख झार्यो र भन्यो, यो साथमा राख। जब निन्द्राले तिमीलाई छोप्न खोज्छ या जित्न खोज्छ, यसलाई हेर्नु, तिम्रो निन्द्रा भाग्नेछ। हातिमले त्यो प्वाखले। त्यसपछि चरा उडेर गयो। केही दिनपछि उनी निन्द्राको मरुभूमिमा पुगे। त्यो ठाउँ अचम्मको थियो। बालुवाको दुध जस्तो सेतो, हावा न्यानो थियो, चारैतिर गहिरो शान्ति थियो। त्यहाँ पाइला टेक्ने बित्तिकै हातिमलाई निन्द्रा लाग्न थाल्यो। आँखा भारी भए, खुट्टा कमजोर भए। मनले भन्यो, भयो, थोरै आराम गर। तर उनलाई चराको चेतावनी सम्झना आयो। उनले सुनौलो प्वाख निकाले। त्यो प्वाखबाट उज्यालो निस्कियो र उनको चेतना फेरि जाग्यो। तर मरुभूमि अझै समाप्त भएको थिएन। दिन बित्यो, अर्को दिन बित्यो, तेस्रो दिनसम्म उनी मरुभूमिमा भौतारिरहे। त्यसपछि एक रात उनले टाढा केही उज्यालो देखे। उज्यालो नजिक पुग्दा एउटा सानो दरबार देखियो। त्यो दरबार सुनको थियो। झ्यालहरू हिराले सजिएका थिए। भित्रबाट सङ्गीत आइरहेको थियो र त्यो ढोका आफै खुल्यो। भित्र धेरै सुन्दर युवतीहरू थिए। भोजन थियो, आरामदायी ओछ्यान थियो। सबैले हातिमलाई स्वागत गरे। तपाईँ थाक्नुभएको होला, आराम गर्नुहोस्, एक रात मात्रै त हो। हातिमलाई शङ्का लाग्यो, किनकि यात्रा सुरु भएदेखि उनले यति राम्रो व्यवहार कसैले गरेको देखेका थिएनन्। त्यसै बेला उनले भित्तामा एउटा चित्र देखे। चित्रमा एउटा मानिस निदाइरहेको थियो र बिस्तारै ऊ ढुङ्गा बन्दै थियो। हातिमले तुरुन्तै सत्य बुझिहाले। यो दरबार वास्तविक थिएन, यो मरुभूमिको जादु थियो। मानिसहरूलाई सधैँका लागि सुताउन बनाइएको भ्रम। उनले आफ्नो आँखा बन्द गरे, सुनौलो प्वाखलाई बलियोसँग समाते र अचानक सङ्गीत हरायो, युवतीहरू हराए, दरबार हरायो, सबै कुरा धुवाँ बनेर बिलायो। जब उनले आँखा खोले, उनी फेरि मरुभूमिमै उभिएका थिए। अन्तत सातौँ दिनमा उनी मरुभूमि पार गर्न सफल भए। जतिखेर निद्रा लाग्थ्यो, त्यो प्वाख उनी आफ्नो आँखा अगाडि ल्याउँथे, त्यो चम्किन्थ्यो र उनको निन्द्रा भाग्थ्यो। अब उनको अगाडि एउटा विशाल ताल थियो। तालको पानी ऐना जस्तो सफा थियो र त्यसको बीचमा एउटा टापु थियो। टापुमा सेतो सङ्गमरमरको दरबार चम्किरहेको थियो। हातिमको मुटु जोडले धड्कियो, किनभने वृद्धले वर्णन गरेको दरबार यही थियो। 30 वर्ष अघि हराएको रहस्य यहीँ लुकेको थियो। तर उनी तालको किनारमा पुगेको केही क्षणमै पानीबाट एउटा विशाल अजिङ्गर निस्क्यो। उसको शरीर नदी जत्तिकै लामो थियो, आँखा रातो आगो जस्ता थिए। उसले गर्जेर भन्यो, यो दरबारको रहस्य जान्न चाहने जो कोहीले पहिले मसँग सामना गर्नुपर्छ। हातिमले तरवार समाते। अजिङ्गर रिसले फुफुर्कार्यो। तालको पानी उचाल्यो, आकाश कालो भयो। त्यो अजिङ्गरले भयानक गर्जना गर्यो। उसको आवाजले पानीका छालहरू किनारसम्म उछिट्टिए। आकाशका बादलहरू घुम्न थाले। हातिम चुपचाप तरवार लिएर उभिएका थिए। उनको मनमा एउटा कुरा खेलिरहेको थियो। यात्राभरिमा उनले एउटा कुरा सिकेका थिए, हरेक डरलाग्दो जीव दुष्ट हुँदैन। कहिलेकाहीँ डरको पछाडि दुःख लुकेको हुन्छ। अजिङ्गरले फेरि भन्यो, मानिस, तिमी किन आयौ? हातिमले उत्तर दिए, म सत्य खोज्न आएको, एउटा वृद्धको आँसुको कारण जान्न आएको। अजिङ्गर केही क्षण मौन रह्यो। उसको रातो आँखा नरम भए। उसले बिस्तारै टाउको झुकायो। 30 वर्षदेखि कसैले यो प्रश्न सोधेको थिएन। हातिम छक्क परे। अजिङ्गरले गहिरो सास फेरेर भन्यो, म यो दरबारको शत्रु होइन, म यसको रक्षक हुँ। त्यसपछि अजिङ्गरले एउटा पुरानो कथा सुनाउन थाल्यो।
धेरै वर्षअघि यो टापुमा एक राज्य थियो। त्यहाँकी राजकुमारी संसारभर प्रसिद्ध थिइन्। उसको नाम थियो नूरबानो। उनको सौन्दर्यको चर्चा टाढा टाढासम्म फैलिएको थियो। तर उनी केवल सुन्दर मात्र थिएनन्, उनी बुद्धिमान, दयालु र साहसी पनि थिइन्। धेरै राजकुमारहरूले विवाहको प्रस्ताव ल्याए, तर नूरबानोले कहिले स्वीकार गरिनन्, किनकि उनी मानिसहरूको रूपभन्दा उसको हृदय हेर्थिन्। एक दिन एउटा शक्तिशाली जादुगर त्यहाँ आयो। उसले पनि नूरबानोसँग विवाह गर्न चाह्यो, तर नूरबानोले मानेन। नूरबानोले नमानिसकेपछि त्यो जादुगर धेरै नै रिसायो र उसले सम्पूर्ण टापुमा श्राप लगायो। राज्य हरायो, महल सुनसान बन्यो, यहाँका मानिसहरू अदृश्य भए र नूरबानो गहिरो निन्द्रामा डुबिन्। त्यस दिनदेखि उनी दरबारभित्र निदाइरहेकी छिन्। अजिङ्गरले टाउको झुकायो। म पहिले एउटा साधारण सैनिक थिएँ, राजकुमारीको रक्षक। त्यो जादुगरले नै मलाई यो रूप दियो। मलाई आदेश दियो कि योग्य मानिस नआएसम्म यो दरबारको रक्षा गर। हातिमले सोधे, त्यो योग्य मानिस को हो? अजिङ्गरले उनको आँखामा हेऱ्यो र भन्यो, सायद तिमी। त्यसपछि अजिङ्गर पानीमा पस्यो। तालको बीचसम्म पौडियो। हातिम उसको ढाडमा चढ्यो। केही समयपछि उनी टापुमा पुगे। सेतो सङ्गमरमरको दरबार नजिकबाट झन अद्भुत देखियो। तर त्यहाँ कुनै आवाज थिएन, कुनै मानिस थिएन, कुनै चराचुरुङ्गी थिएनन्। सबै कुरा समयमै रोकिए जस्तो लाग्थ्यो। हातिम त्यो दरबारभित्र प्रवेश गरे। भित्ताहरू सुनले सजिएका थिए। त्यहाँका छतमा हजारौँ हिराहरू टल्किरहेका थिए। लामो गल्ली पार गर्दै उनी अन्तिम कक्षमा पुगे। त्यहाँ एउटा सुनौलो ओछ्यान थियो। ओछ्यानमा एउटी युवती निदाइरहेकी थिइन्। उनको अनुहार शान्त थियो। समयले उनलाई छोएकै थिएन। 30 वर्ष बितिसकेको थियो, तर उनी अझै त्यही उमेरकी देखिन्थिन्। त्यही थिइन् नूरबानो। ओछ्यानको छेउमा एउटा पत्थरको स्तम्भ थियो। त्यसमा लेखिएको थियो, श्राप तोड्न 3 वस्तु आवश्यक छन्: साहसको चिन्ह, दयाको चिन्ह र त्यागको चिन्ह। हातिम सोचमा परे। अचानक उनले आफ्नो यात्राका वस्तुहरू सम्झे। साहसको चिन्ह परीले दिएको चाँदीको प्वाख, दयाको चिन्ह सर्पराजाले दिएको मोती र त्यागको चिन्ह त्यो उनीसँग थिएन। त्यसबेला कक्ष उज्यालो भए। एक वृद्ध आत्मा देखा परे। उनले भने, त्यागको चिन्ह कुनै वस्तु होइन, यो तिम्रो आफ्नै हृदयमा छ। यदि तिमी आफ्नो सबैभन्दा प्रिय कुरा त्याग्न तयार छौ भने मात्र श्राप टुट्नेछ। हातिम मौन भए। उनले धेरै सोच्नु परेन। उनको सबैभन्दा प्रिय कुरा उनको आफ्नै जीवन थियो। यदि आवश्यक परे उनी अरूको लागि आफ्नो जीवन दिन पनि तयार थिए। त्यही सोच्ने बित्तिकै कक्षभरि उज्यालो फैलियो। परीको प्वाख चम्कियो, मोती चम्कियो र स्तम्भ रहेका अक्षरहरू सुनौलो बनेर अचानक नूरबानोले बिस्तारै आँखा खोलिन्। 30 वर्षपछि पहिलो पटक राजकुमारी जागेकी थिइन्। तर त्यही क्षण दरबार काम्न थाल्यो। भित्ताहरू चर्किन थाले। आकाशमा कालो बादल मडारिन थाले। टाढाबाट एउटा भयानक हाँसो सुन्यो। अजिङ्गर डरले करायो, ऊ फर्कियो, त्यो जादुगर फर्कियो। हातिम झ्यालतिर दौडे। आकाशमा कालो धुवाको भुमरी घुमिरहेको थियो। त्यसको बीचमा एउटा आकृति देखा परेको थियो। 30 वर्षअघि श्राप दिने त्यो दुष्ट जादुगर, जो नूरबानोको जागरणसँगै फेरि फर्किएको थियो। राजकुमारी नूरबानो भर्खरै निन्द्राबाट बिउजिएकी थिइन्। उनी अन्यलमा चारैतिर हेरिरहेकी थिइन्। 30 वर्ष अघि देखेको संसार र अहिलेको संसारबीच धेरै अन्तर थियो। अचानक बाहिरबाट भयानक गर्जन सुनियो। दरबारका झ्यालहरू फुटे। कालो धुवाँ भित्र पस्न थाल्यो र त्यसको बीचमा उभिएको थियो दुष्ट जादुगर। उसको अनुहार वृद्ध देखिन्थ्यो। आँखाहरू रातो आगो झैँ बलिरहेका थिए। कालो वस्त्र हावामा फरफराइरहेको थियो। उसले नूरबानोलाई देख्यो र उसको अनुहार रिसले विकृत बन्यो। असम्भव, उसले गर्जेर भन्यो, मेरो श्राप कसैले तोड्न सक्दैन थियो। उसको दृष्टि हातिमतर्फ गयो। त्यसो भए यो मानिसले मेरो काम बिगारेको रहेछ। जादुगरले आफ्नो लट्ठी उठायो। कालो बिजुली हातिमतर्फ दौड्यो।
हातिम एकछिनमै छेउमा हाम फाले र त्यो बिजुली भित्तामा ठोकियो। ढुङ्गा विस्फोट भयो, धुलोले कक्ष भरियो। जादुगरले फेरि आक्रमण गर्न लाग्दा नुरबानो अगाडि आइन्। भयो, अब अरू नगर यस्तो के। जादुगर एकैछिन रोकियो। नुरबानोले क्रोधित स्वरमा भनिन्, 30 वर्षअघि तिमीले मेरो राज्य नष्ट गर्यौ, मेरो मानिसहरूलाई श्राप दियौ, अब यो अत्याचार समाप्त हुन्छ। जादुगर हाँस्यो, तिमी अझै पनि आफूलाई शक्तिशाली सम्झन्छौ? यति भनेर उसले आफ्नो लट्ठी आकाशतिर उठायो। अचानक दरबारको छत फुट्यो। कालो बादलबाट सयौं छायाहरू झर्न थाले। ती जादुगरका सेवक थिए, अर्ध मानव अर्ध राक्षस। उनीहरूले दरबार घेरे। हातिमले आफ्नो तरवार निकालेर त्यहाँ एउटा ठुलो युद्ध सुरु भयो। एकपछि अर्को राक्षस हातिमतर्फ दौडिँदै थिए, तर उनले अद्भुत साहस देखाए। कसैको प्रहार चल्दै, कसैको हतियार रोक्दै, कसैलाई तरवारले परास्त गर्दै दरबारको हल युद्धभूमि बनेको थियो। नुरबानो पनि निष्क्रिय बसिनन्। उनले पुरानो राजवंशको जादु प्रयोग गरिन्। उनको हातबाट सेतो प्रकाश निस्क्यो। धेरै राक्षसहरू त्यो प्रकाशले हराए, तर जादुगर अझै शक्तिशाली थियो। केही बेरपछि त्यो जादुगरले ठुलो मन्त्र पढ्न थाल्यो। आकाश झन अन्धकारमय भयो, धरती काम्न थाल्यो। अजिङ्गर राक्षस जुन थियो त्यो करायो, हातिम अन्तिम श्राप प्रयोग गर्दैछ। हातिमले माथि हेरे। कालो बादलभित्र विशाल आँखा खुलिरहेको थियो। त्यो प्राचीन अन्धकारको शक्ति थियो। यदि त्यो पूर्ण रूपमा जाग्यो भने सम्पूर्ण क्षेत्र नष्ट हुने थियो। हातिमले तुरुन्त आफ्नो झोलाबाट परीको चाँदीको प्वाख निकाले, सर्पराजाको मोती पनि निकाले। दुवै वस्तु चम्कन थाले, तर ती पर्याप्त थिएनन्। अचानक उनलाई वृद्ध आत्माको कुरा सम्झना आयो। त्यागको चिन्ह तिम्रो आफ्नै हृदयमा छ। त्यो क्षण हातिमले निर्णय गरे। उनी आफ्नो जीवनको परवाह नगरी अगाडि बढे, सिधै जादुगरतर्फ। जादुगरले कालो बिजुली प्रहार गर्यो, तर हातिम रोकिनन्। त्यो जादुगरले अर्को प्रहार गर्यो, तैपनि उनी अगाडि बढे। उनको शरीर घाइते भयो, तर पाइला रोकिएनन्। अन्तत उनी जादुगरको सामुन्ने पुगे र सम्पूर्ण शक्तिले तरवार प्रहार गरे। जादुगरको लट्ठी दुई टुक्रा भयो। त्यसै क्षण परीको प्वाख र मोतीबाट निस्किएको प्रकाश जादुगरमाथि खस्यो। भयानक गर्जन भयो। कालो बादल फाट्न थाल्यो। राक्षसहरू हराउन थाले। अन्धकारले आँखा बन्द गर्यो। जादुगर चिच्यायो र उसको शरीर धुवामा बदलिन थाल्यो। उसले अन्तिम पटक हातिमलाई हेर्दै भन्यो, दयालु मानिसहरूलाई हराउन सबैभन्दा गाह्रो हुन्छ। यति भन्दै ऊ सदाको लागि हरायो। जादुगर नष्ट हुने बित्तिकै श्राप टुट्न थाल्यो। टापुभरि उज्यालो फैलियो। सुनसान बगैँचामा फेरि फुल फुले। सुक्खा फोहोराहरूमा पानी बग्न थाल्यो। हराएका मानिसहरू फेरि देखा पर्न थाले। 30 वर्षदेखि रोकिएको राज्य फेरि जीवित भयो। त्यसपछि सबैभन्दा ठूलो चमत्कार भयो। अजिङ्गरको शरीर उज्यालोले ढाकियो। उसको पनि श्राप हट्यो र केही क्षणपछि त्यहाँ एउटा वृद्ध तर बलियो सैनिक उभिएको थियो। उही व्यक्ति जो 30 वर्षअघि राजकुमारीको रक्षक थियो। उसको आँखामा आँसु थिए र उसले रुँदै भन्यो, अन्तत म मुक्त भएँ। राजकुमारी नुरबानोले हातिमलाई धन्यवाद दिइन्। पुरै राज्यले उनलाई नायकको रूपमा सम्मान गर्यो। तर हातिमको यात्रा अझै समाप्त भएको थिएन, किनकि उनलाई त्यो वृद्ध मानिस सम्झना थियो जो 30 वर्षदेखि एउटी रहस्यमय युवतीको प्रतीक्षामा रोइरहेका थिए। अब समय आएको थियो त्यो अधुरो कथा पुरा गर्ने। तर त्यसको उत्तरले सबैलाई चकित पार्ने थियो। दुष्ट जादुगरको अन्त्य भएपछि टापुको राज्य फेरि जीवित भयो। सुनसान बगैँचाहरू फेरि फुल फुल्न थाले। त्यहाँ फोराहरूमा पानी नाच्न थाल्यो। वर्षौंदेखि हराएका मानिसहरूको पुनर्मिलन भयो। राजकुमारी नुरबानोले भव्य उत्सवको घोषणा गरिन्। 7 दिन र 7 रातसम्म राज्यभर खुसियाली मनाइयो। सबैले हातिमको प्रशंसा गरे। उनीहरू चाहन्थे कि हातिम त्यहीँ बसुन्। कतिपयले उनलाई राजकुमारीसँग विवाह गर्न समेत आग्रह गरे। तर हातिमको मनमा एउटा अधुरो काम बाँकी थियो। उनी बारम्बार त्यही वृद्ध मानिसलाई सम्झिरहेका थिए, त्यो जङ्गलको ढुङ्गामाथि बसेर 30 वर्षदेखि रोइरहेका ती वृद्ध व्यक्ति।
त्यसैले उत्सव सकिएपछि एक बिहान हातिमले नुरबानोसँग बिदा मागे। राजकुमारीले सोधिन्, तिमी कहाँ जाँदैछौ? हातिमले उत्तर दिए, एउटा मानिसको आँसु पुस्न। नुरबानो मुस्कुराइन्। उनले हातिमको स्वभाव बुझिसकेकी थिइन्। धेरै दिनको यात्रापछि हातिम फेरि त्यही जङ्गलमा पुगे। उही ढुङ्गा, उही रुख, उही ठाउँ, र त्यहाँ अझै पनि त्यो वृद्ध मानिस बसेर टाढातिर हेरिरहेका थिए। जब उनले हातिमलाई देखे, उनी अचम्मले उठे, तिमी फर्कियो? हातिम मुस्कुराए र भने, म फर्किएँ। वृद्धको आँखामा आशाको चमक देखियो। कि तिमीले उनलाई भेट्यौ? हातिम केही क्षण मौन रहे। त्यसपछि भने, हो, मैले उनलाई भेटेँ। वृद्धको शरीर काम्न थाल्यो। 30 वर्षदेखि उनले यही उत्तर सुन्न चाहेका थिए। हातिमले सम्पूर्ण कथा सुनाए, टापुको, श्रापको, जादुगरको, नुरबानोको। वृद्ध ध्यानपूर्वक सबै कुरा सुनिरहे, तर कथा सकिँदै जाँदा उनको अनुहारमा अनौठो परिवर्तन आउन थाल्यो। कहिले खुसी, कहिले दुःख, कहिले पश्चाताप। अन्तत उनले गहिरो सास फेरेर भने, मलाई त्यहाँ लैजाऊ। हातिम र वृद्ध फेरि लामो यात्रा गरेर टापुको राज्य पुगे। जब उनीहरू दरबारमा प्रवेश गरे, नुरबानो सिंहासनमा बसिरहेकी थिइन्। वृद्धले उनलाई देख्ने बित्तिकै आँखा भरी। 30 वर्ष अघि देखेको अनुहार उस्तै थियो। समयले उनलाई छोएको थिएन। नुरबानोले पनि वृद्धलाई हेरिन्। उसको अनुहार अचानक गम्भीर बन्यो। उनी सिंहासनबाट उठिन्, बिस्तारै अगाडि बढिन् भनिन्, तिमी? उनको स्वर कामिरहेको थियो। हातिम छक्क परे, किनभने नुरबानोले त्यो वृद्धलाई चिन्थिन्। धेरै बेरको मौनतापछि सत्य बाहिर आयो। 30 वर्षअघि नुरबानोले देखेका धेरै युवकमध्ये एक यही व्यक्ति रहेछन् जसलाई उनले मन पराएकी थिइन्। तर उनी कुनै राजकुमारी थिएनन्, न त कुनै धनी मानिस, साधारण बगैँचाका मालीका छोरा मात्र थिए। एक दिन संयोगले नुरबानोसँग उनको भेट भएको थियो। दुवैले एकअर्कालाई मन पराएका थिए, तर त्यो सम्बन्ध कसैलाई थाहा थिएन। त्यसैले न त विवाह भयो न बाचा, केवल केही भेटहरू, केवल केही सम्झनाहरू। त्यसपछि जादुगरको श्राप आयो, राज्य हरायो र सबै कुरा अधुरो रह्यो। वृद्धका आँखाबाट आँसु झरे। मैले तिमीलाई मृत सम्झेको थिएँ। नुरबानोको आँखामा पनि आँसु थियो र उनले पनि भनिन्, मैले पनि त्यस्तै नै सोचेको थिएँ। दरबार मौन थियो, कसैले केही बोलेन, किनकि सबैले 30 वर्षको पीडा देखिरहेका थिए। केही दिनपछि एउटा ठूलो निर्णय भयो। नुरबानोले सिंहासन आफ्ना योग्य मन्त्रीहरूलाई सुम्पिन्, किनकि उनले त्यो राज्यभन्दा पनि मूल्यवान कुरा भेटिसकेकी थिइन्। हराएको जीवन, हराएको प्रेम, हराएको समय। उनले त्यही वृद्धसँग, आफ्नो प्रेमीसँग बस्ने निर्णय गरिन्। तर एउटा दुःखद सत्य पनि थियो। नुरबानो अझै जवान देखिन्थिन्, वृद्ध भने अब जीवनको अन्तिम चरणमा पुगिसकेका थिए। 30 वर्ष कसैले रोक्न सकेको थिएन। उनीहरूको पुनर्मिलनको खुसी त थियो, तर त्यो खुसी छोटो हुने निश्चित थियो। केही महिनापछि वृद्ध बिरामी परे। एक साँझ उनी दरबारमा बगैँचामा बसेका थिए। सूर्य अस्ताउँदै थियो। नुरबानो उनीसँगै थिइन्। वृद्धले मुस्कुराउँदै भने, अब मलाई कुनै पश्चाताप छैन, किनकि मैले तिमीलाई फेरि देखेँ। त्यसपछि उनले बिस्तारै आफ्नो आँखा बन्द गरे र सधैँका लागि शान्त भए। नुरबानो धेरै समयसम्म मौन बसिरहन्, तर उनी रोइनन्, किनकि उनले बुझिसकेकी थिइन् कतिपय प्रेमहरू लामो समयसँगै बिताउनका लागि होइनन्, कतिपय प्रेमहरू केवल जीवनभर सम्झनाका लागि हुन्छन्। केही दिनपछि हातिम बिदा हुन आए। नुरबानोले भनिन्, तिमीले मलाई जीवन फिर्ता दियौ, तिमीले एउटा आत्मालाई शान्ति दियौ, म तिमीलाई कहिल्यै बिर्सने छैन। हातिम मुस्कुराए र भने, मैले केवल आफ्नो कर्तव्य पुरा गरेको हुँ। त्यसपछि उनी फेरि यात्रामा निस्के, किनकि संसारमा अझै धेरै दुखी मानिसहरू थिए, धेरै अधुरा कथाहरू थिए, धेरै आँसुहरू पुछ्न बाँकी थिए। र यसरी हातिम ताईको पहिलो महान यात्रा समाप्त भयो। तर यो उनको अन्तिम यात्रा थिएन, किनकि लोककथाहरू भन्छन् हातिम ताईले यस्ता 7 महान यात्राहरू गरेका थिए र प्रत्येक यात्रा अघिल्लोभन्दा झन रहस्यमय, अझै साहसिक र अझै लामो थियो। धेरै वर्ष पहिले अफगानिस्तानका अग्ला पहाडहरू र विशाल मरुभूमिहरूको बीचमा एउटा समृद्ध राज्य थियो। त्यो राज्यका राजा न्यायप्रेमी थिए। प्रजाले उनलाई धेरै माया गर्थे र राज्यमा धन सम्पत्तिको कुनै कमी थिएन। तर राजाको जीवनमा एउटा ठुलो दुःख थियो।
उनका कुनै सन्तान थिएनन्। राजा र रानीले वर्षौंसम्म सन्तानको आशामा प्रार्थना गरे। उनीहरू पवित्र स्थानमा गए, गरिबहरूलाई दान दिए र अनेक उपाय अपनाए, तर समय बित्दै गयो, सन्तान भएन। एक दिन राजमहलमा लामो सेतो दारी भएका एक वृद्ध फकीर आए। उनले राजाको अनुहार हेरेर भने, महाराज, तपाईँको मनको पीडा मलाई थाहा छ। अचानक एउटा फकीर आएर यसरी भन्दाखेरि राजा एकछिन अचम्ममा परे र तैपनि राजाले आफ्नो सम्पूर्ण दुखेसो उनलाई सुनाए। त्यो फकीरले आफ्नो झोलाबाट एउटा चम्किलो अनार निकाले। त्यो साधारण अनार जस्तो थिएन। त्यसको बोक्राबाट सुनौलो प्रकाश निस्किरहेको थियो। फकीरले भन्यो, यो जादुई अनार हो। रानीले यसको दाना खाएपछि तपाईँले पुत्र प्राप्त गर्नुहुनेछ, तर याद राख्नुहोस्, त्यो बालकको भाग्य असाधारण हुनेछ। त्यति भनेर त्यो फकीर अचानक गायब भए। राजा र रानी अचम्ममा परे। रानीले त्यो अनारका दाना खाइन्। केही समयपछि उनी गर्भवती भइन् र 9 महिनापछि एक सुन्दर राजकुमार जन्मे। उनको नाम राखियो अहमद। अहमद बढ्दै गए। उनी बलिया, बुद्धिमान र दयालु थिए। उनी घोडचढी, तरवारबाजी र शिकारमा निपुण भए। राज्यभर उनका गुणहरूको चर्चा हुन थाल्यो। जब अहमद जवान भए, एक रात उनले अनौठो सपना देखे। सपनामा उनले एउटा अत्यन्त सुन्दर युवती देखे। युवतीको अनुहार चन्द्रमा जस्तै उज्यालो थियो। उनका आँखा तारा झैँ चम्किरहेका थिए। युवतीले भनिन्, अहमद, यदि तिमी साँच्चै बहादुर छौ भने मलाई खोज्न आऊ। म कालो पर्वत पारिरहेर हराएको बगैँचामा तिम्रो प्रतीक्षा गरिरहेको छु। त्यसपछि त्यो सपना समाप्त भयो। बिहान उठेपछि अहमदको मन अशान्त भयो। उनले त्यो युवतीलाई बिर्सन सकेनन्। राजाले उनलाई सम्झाए, सपना भनेको सपना हो, त्यसको पछि नलाग। तर अहमदको मनले मानेन। एक बिहान उनी आफ्नो प्रिय घोडा लिएर यात्रामा निस्के। धेरै दिनसम्म उनी पहाड, खोला र मरुभूमि पार गर्दै गए। बाटोमा उनले अनेक कठिनाइको सामना गरे। एक दिन उनले मरुभूमिमा एउटा वृद्धलाई भेटे। वृद्ध घाममा बेहोस जस्तै लडेका थिए। अहमदलाई दया लाग्यो र उसले उसलाई पानी दियो। वृद्धले आँखा खोलेर भने, तिमीले मेरो ज्यान बचायो। म तिमीलाई एउटा सल्लाह दिन्छु। बाटोमा तिमीले 3वटा ढोका भेट्नेछौ। पहिलो र दोस्रो ढोकामा नपस्नु, तेस्रो ढोका खोल्नु। अहमदले धन्यवाद दिए र अगाडि बढे। केही दिनपछि उनी एउटा रहस्यमय उपत्यकामा पुगे। त्यहाँ साँच्चै 3वटा विशाल ढोका थियो। पहिलो ढोका सुनको थियो, दोस्रो चाँदीको, तेस्रो साधारण फलामको। सुनको ढोका देखेर उनको मन लोभियो, तर वृद्धको कुरा सम्झेर उनले त्यसलाई छोडे। चाँदीको ढोका अझ सुन्दर थियो, त्यसलाई पनि उनले खोलेनन्। अन्तत फलामको ढोका खोले। ढोका खुल्ने बित्तिकै अगाडि एउटा अद्भुत संसार देखा पर्यो। त्यहाँ अनगिन्ती फुलहरू थिए, रुखमा हिरा र मोती झुन्डिएका थिए, चराहरूको सुनौलो प्वाख भएका चराहरू। बगैँचाको बीचमा एउटा विशाल अनारको रुख थियो। त्यो रुखमा एउटा मात्र अनार झुन्डिएको थियो र त्यो अनार सूर्य झैँ चम्किरहेको थियो। अहमद त्यसको नजिक पुगे। जुन क्षण उनले अनार टिपे, पृथ्वी काम्न थाल्यो। आकाश कालो भएर त्यो अनार फुट्यो। त्यसबाट उनले सपनामा देखेकी युवती निस्किन्। उनी असाधारण सुन्दरी थिइन् र त्यही बेलामा एउटा भयानक गर्जन सुनियो। त्यो उपत्यकाको रक्षक जुन राक्षस थियो, त्यो जागिसकेको थियो। त्यो राक्षस पहाड जत्तिकै ठुलो थियो। उसका आँखा आगो झैँ बलिरहेका थिए। उसले चिच्याएर भन्यो, मेरो बगैँचाबाट कसले अनार चोर्यो? अहमदले तरबार निकालेर सामना गर्न थाल्यो त्यो त राक्षसको। घन्टौँसम्म दुईजनाको युद्ध भयो। राक्षसले ढुङ्गा फ्याँक्यो। अहमदले बचेर आफ्नो तरवारले प्रहार गर्यो र अन्तत उसले राक्षसको कमजोर ठाउँ भेट्टाएर एक शक्तिशाली प्रहारले राक्षसलाई पराजित गर्यो। राक्षस ढलेपछि उपत्यकामा उज्यालो फैलियो। त्यो युवती मुस्कुराइन् र उनले भनिन्, म एक श्रापित राजकुमारी हुँ। दुष्ट जादुगरले मलाई अनारभित्र कैद गरेको थियो। केवल साँचो साहसी व्यक्तिले मात्र मलाई मुक्त गर्न सक्थ्यो। त्यसपछि उनीहरू त्यहाँबाट सँगै फर्कन थाले, तर यात्रा अझै समाप्त भएको थिएन। दुष्ट जादुगरले आफ्नो श्राप टुटेको थाहा पायो। उसले आँधी, हुरी र अन्धकार पठायो। उसले विशाल सर्पहरू पठायो। उसले मरुभूमिमा मृगतृष्णा सिर्जना गर्यो।
तर अहमदले हिम्मत हारेनन्। धेरै सङ्घर्षपछि उनीहरू आफ्नो राज्य पुगे। राजा र रानीले खुसी साथ उनीहरूको स्वागत गरे। पछि भव्य साथ उनीहरूको विवाह भयो। राज्यभर 7 दिन 7 रात उत्सव मनाइयो। वर्षौँसम्म अहमद राजकुमारले न्यायपूर्वक शासन गरे र मानिसहरूले भन्थे, यो त त्यो जादुई अनार नआएको भए सायद राज्यले आफ्नो महान राजा कहिले पाउने थिएन।
आजको यो कथा हजुरलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। मन परेमा आफ्नो फ्यामिली साथीभाइहरूमा सेयर गरिदिनुहोला, जसले हामीलाई अझै अगाडि बढ्नको लागि मद्दत मिल्नेछ। धन्यवाद।